मेरो ससुरा बा उसको बाउ, हामी भित्र जान किन नमिल्ने हो र?
जो भए पनि मिल्दैन सर, अहिले बाहिरै बस्नु होला।
अब हजुरबाउ भए पनि, बाउ भए पनि, कुप्रो बाउ भए पनि यहाँ मिल्दैन क्या भित्र जान।
यो उसको माइती मेरो ससुराली भन्दा त हाम्रै घर हो नि, तिमीहरू छेकेर छेकिन्छ भने तिमीहरूले त अरूलाई छेक्ने हो नि, हामीलाई हो र?
यो नियम अनुसार चलेको
जान मिल्दैन क्या, बुझ्नु न।
यो तपाईँहरूलाई यो नियम हो, यो नियम अनुसार नियमलाई उयो गरेर नागेर जान पाउनुहुन्न।
मेरो बाउको घर जानलाई बाउ बाउ खै मेरो, को हो तपाईँहरू?
यो नियम मिच्न पाइँदैन, नियमभन्दा माथि छैन। यहाँ
कस्तो को हो भन्नुहुन्छ?
ए छोरी आउँदा पनि भित्र जान नदिए भने बाउले।
देख्नुहुन्न, यहाँ को भनेर देख्नुहुन्न, वर्दी ड्रेस लगाएर बसेको।
हामी को भनेर चिन्नु भएन।
मेरो बाउको घर हो नि त यो।
हामीले त ड्युटी गर्नु पर्यो यहाँ, हाम्रो ड्युटी नै यही छ।
अनि तपाईँहरूकै बाउ हो क्या, हामीले हाम्रो बाउ भनेको छैन नि त, हजुरहरूकै बाउ हो, तर भित्र हुनुहुन्छ, बोलाउनुहोस्
हाम्रो ससुराबाले त अरू आयो भने पो, हाम्रो ससुराबाले त अरू आए पो भित्र नपठा भने त छोरी ज्वाइँ आफन्तहरू जो आयो नि खुइ खुइ उहाँ पर्दा जान पाइन्छ।
हुन्छ। काम छ भने हजुरहरूलाई काम छ भने बोलाइसो, बाहिर बोलाइसो, आउनुहुन्छ बाहिर।
उता हाम्रो ससुरा
अब यो सबै
होइन यो
म कसैलाई सोधिनँ, म जान्छु।
कुरा अब यस्तो जबरजस्ती हुँदैन
बाहिर के को हल्ला खल्ला?
कस्तो जिद्दी गर्नुभएको?
जबरजस्ती हुँदैन, जबरजस्ती हुँदैन, नियम अनुसार उयो
यी सेक्युरिटी नानीहरू किन कराउनु? सेक्युरिटी नानी,
किन?
गर्ने।
के हामीलाई भित्र?
ए
बुवा नमस्ते।
नमस्ते।
नमस्ते बुवा।
अनि हामीलाई त भित्र जान दिन्न नि त।
ए चिनेनौ तिमीहरूले? मेरो जेठी छोरी, मेरो जेठो ज्वाइँ।
सुनाउनु तिमीहरूले पर्दा नमानिकन जान पाइन्छ आफन्तहरूले?
बुवा एउटा जरुरी कामले आएको थिएँ, आउनु त।
यहाँ हुनु त।
ल तिमीहरू एकछिन यहाँ बस्दै गर है, राम्रोसित घर यसो हेर नि।
हामी छोरी ज्वाइँलाई पनि बाटो छेक्छन् भने। आउनु,
होइन तिमीहरूको लोग्ने स्वास्नी के भन्नु ल्यायो मलाई? किन?
केही भन्न ल्याएको होइन, पैसा कहाँ राख्नु भएको छ?
होइन जहाँ राखे पनि किन चाहियो तिमीहरूलाई मेरो पैसा?
किन त्यसो भने क्या ससुरा बा छोरीलाई? तपाईँको माया छोरीलाई पनि लाग्छ, मलाई पनि लाग्छ। त्यत्रो 30-30 लाख रुपियाँ पैसा घरमा राख्दा हराउला, चोर देला, विभिन्न बानामा मान्छेले उछिट्टे होलान्, फेरि हजुरको हालत त्यही होला। दुःख त हामीले पाउने हो नि, हजुरको मायाले भने क्या ससुरा बा?
त्यही त माया त लाग्दो रहेछ। अब बैङ्कतिर लगेर राखौँ भने नागरिकता हराइदिइहाल्नु भएछ। अब खै के गर्ने के गर्ने?
किन बाउको नाममा राख्नु पर्यो? म जेठी छोरी छैन, जेठी छोरीको नाममा राखौँ। चाहियो भने जतिखेर तपाईँलाई चाहिन्छ त्यतिखेर ब्याज झिकेर ल्याएर दिन्छु, साउ त साउै रहन्छ नि। ब्याङ्कमा लगेर राखिदिन्छु, तपाईँलाई पनि ढुक्क हुन्छ, कसैलाई खाइदेलान् कि भन्ने पनि डर हुँदैन। हुन्न र बुवा?
हुन्थ्यो नि, किन नहुनु? अब मैले राख्न त तिम्रै नाममा राख्छु भन्ने विचार गरेको, तर के गर्नु, तिमीले मात्र दिएको पैसा होइन, तिम्रा बहिनीहरूले पनि दिएका छन्। के भन्ने हुन् फेरि उनीहरूले?
ल किन भन्नु पर्यो र बहिनीहरूलाई? मेरै नाममा राखेको छु भन्नु न, किन तिनीहरूलाई सबै कुरा भन्नुपर्छ र? बेला बेलामा ब्याज ल्याएर दिन्छु, साउ चाहियो अहिले भने पनि अहिले, भरे भने पनि भरे ल्याएर दिन्छु।
हो त नि बुवा, अब आउने जाने ल्याउने झिक्ने म छँदैछु, जतिखेर चाहियो नि बुवालाई म व्यवस्था गराइहाल्छु।
त्यही त भनेको
मेरो नाममा पनि दिनु पर्दैन, छोरीको नाममा राखिदिनु। झन् अहिले फाइनेन्समा राख्यो भने त फिर्तै हुँदैन बुवा, ब्याङ्कहरू त ठग्न थालिसके, ब्याङ्क त कतिवटा ब्याङ्क त डुबेर कङ्गाल भइसके। राम्रो ब्याङ्कमा छोरीले राखिदिन्छ कि बुवा? छोरी फेरि इमान्दार पनि छ, हजुरको जेठी छोरी कति माया गर्छ, अरू छोरीले वास्ता गर्दैनन् तपाईँलाई, जहिले पनि त हजुरको नियमसँग झगडा गरेर हुन्छ।
हो नि।
बुवा हेर्नु, हजुरको पैसा सुरक्षित साथ राख्ने हो भने छोरीको नाममा राख्नु, हजुरलाई कुनै अप्ठ्यारो हुँदैन। 30 लाख रुपियाँ राख्नु, त्यो अर्को सालीहरूलाई भनिरहनु पर्दैन के बुवा, साडु भाइलाई पनि नभन्नु।
किन भन्ने हो र तिनीहरूलाई?
त्यही त
तिनीहरूलाई भन्यो भने त रिस गर्छन्, ए ल र फेरि ऊ सबै जेठी छोरीलाई दिएछ भन्छन् के। नभन्नु के, मेरै नाममा छ, मैले राखेको छु, किन चाहियो तिमीहरूलाई पैसा भन्ने हो तिनीहरू बहिनीहरूलाई त।
हो कि बुवा, हो। आफ्नो जेठी छोरीको विश्वास गर्नुहोस्, अब दायाँ बायाँ नसोध्नुहोस्, सबै प्रक्रिया हामी पुरा गरेर म राखिदिन्छु छोरीको नाममा, हजुरलाई पनि ढुक्क हुन्छ है।
कठै हो मेरो जेठो ज्वाइँ, हजुरको कुरा एकदम सही हो। के गर्ने, मैले राख्न त जेठीकै नाममा राखिदिन्छु पनि भन्ने सोचेको होइन, ज्वाइँकै नाममा पो राखिदिउँ कि भन्ने पनि सोचेको, तर के गर्नु, अब मेरो छोरी एउटा मात्र होइन, ज्वाइँ पनि हजुर मात्र होइन, अब अरू छोरी पनि छन्, ज्वाइँ पनि हुनुहुन्छ। खै एकचोटि उनीहरूसित सल्लाह नगरिकन त त्यसो नगरौँ कि जस्तो भन्छ मेरो भित्री मनले।
त्यो भित्री मन बाहिरी मन केही नसोध्नुहोस् है बुवा, हजुर बुढेसकालमा दुःख पाउनु होला, फस्नु होला। जेठी छोरीले ठिक भन्दैछ, हजुरले सबै अथेना पैसा ल्याएर जेठो ज्वाइँका दिएको भए त्यही बेलादेखि राम्रोसँग पाल्थेँ मैले नि, मैले भनेकै थिएँ, औषधि उपचार पनि मैले गर्थेँ। अब तपाईँ मन नडुलाउनुहोस् है ससुरा बा, त्यो पैसा लिएर गएर टक्क छोरीको नाममा राख्नु, औषधि उपचार गर्नु पनि हामी जान्छौँ, हस्पिटल लानु पनि हामी लान्छौँ, अब जे जे भन्नुहुन्छ त्यही त्यही हामी गरिदिन्छौँ। के
के मैले तपाईँलाई हेरेको थिएन र बुवा? ल भन्नु त, त्यसरी ल्याएर मैले पैसा तिरेँ कि होइन? तपाईँलाई मेरो विश्वास छैन? म जेठी छोरीले बैमान गर्छु होला त? बरु मैले त तपाईँको ज्वाइँलाई बैमान गर्छु।
हो के ससुराबा हो, बरु मेरो यसले पिर चिन्ता गर्दिनँ, हजुरको त्यति पिर चिन्ता गर्छ। जहिले हजुरको म झगडा गर्थेँ हजुर थाहा छैन थियो, लुकाइ लुकाइ खाना खुवाउँथेँ। अब हजुरले कुनै पिर गर्नु पर्दैन। अब हजुरले आँखा चिम्लेर छोरीको विश्वास गर्नुहोस्, सबै कुरा ठिक हुन्छ, बुढेसकालमा दुःख नै पाइन्न है बुढी।
हो नि।
कठै मेरो जेठी छोरी मलाई त्यति धेरै माया गर्छ है ज्वाइँ साहब। के गर्नु, पैसा त मलाई यसकै नाममा राखिदिनु मन छ, तर माइली र कान्छीले पो के भन्छन्? फेरि माइलो ज्वाइँ अलि बेमानी टाइपका छन्। खै होइन, म सकेसम्म सल्लाह गरेर यही जेठी छोरीकै नाममा राखिदिन्छु पैसा त, हजुरहरू ढुक्क भए हुन्छ होइन छोरी?
हुन्छ बुवा हुन्छ।
है पैसा त तिम्रो नाममा राख्ने छोरी, फोटोसोटो छ कि छैन बरु?
ल किन नहुनु नि, नभए खिचिहालौँला नि, एकैछिनमा त निकालिदिन्छ।
ए एकैछिनमा हुन्छ?
हुन्छ।
हो त्यो पनि ठिक भयो। अनि तिम्रो नागरिकता त छ नि?
छ छ, मेरो नागरिकता छ। अब तपाईँको नागरिकता हराइहाल्यो, कता गयो गयो, नत्र तपाईँकै नाममा राखिदिन हुन्थ्यो। अब नागरिकता पनि छैन, ब्याङ्कमा के हिसाबले लगेर राखिदिने? प्रमाण चाहियो, प्रमाण चाहियो। अनि त्यस त मसित छ नि त, मेरो नागरिकता छ, त्यही भएर मेरो नाममा राखौँ। केही चिन्ता गर्नु पर्दैन मेरो बुवा। तपाईँलाई अहिले भने अहिले, भरे भने भरे, भोलि बिहान भने भोलि बिहान, साउ भने साउ, ब्याज भने ब्याज, जतिखेरको ततिखेरै दिइहाल्छु। ढुक्क हुनु, बाकसमा छ मेरो पैसा भन्ने सम्झिनु होइन बुढा?
हो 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 बुवा हो।
ए लाटी, हिजो अस्ति भन्नु पर्दैन मलाई उहाँ पैसा कहाँ राखौँ कहाँ राखौँ, चोर आउने हो कि मुसाले पो लैजाने हो कि भन्ने कत्रो चिन्ता थियो। हिजो अस्ति भने भए त मलाई त्यो उ नै नहुने रहेछ, पिरै नहुने रहेछ नि। अब सबै कागजपत्र ठिक्क पार, अब भ्याएसम्म भोलि जाउँला, यदि भ्याइएन भने पर्सि गएर म सर्लक्कै तिम्रो नाममा राखिदिन्छु, ढुक्क हो।
किन पर्सि जाने, भोलि नै जाउँला।
त्यही त भ्याएसम्म त भोलि नै जाने हो नि, तिम्रो कागजपत्र सबै ठिक पारिराख न।
ल ल बुवा।
कागजपत्र आजै ठिक पारेर ल्याइदिन्छु कि बुवा, म फोटोकपी सोटोकपी गरेर म ट्याक्क ल्याइदिइहाल्छु नि अहिले नै।
म बुढालाई पठाउँछु के, त्यो नागरिकताको पनि फोटोकपी चाहिन्छ होला है बुढा।
सबै चाहिन्छ।
अनि फोटो त्यहाँ दुई तिनवटा छ, हेरौँला, रहेन रहेछ भने खिचिहाल्छौँ हामी त, आजै गएर खिच्छौँ।
फोटो छ मैले राखेको तिम्रो फोटो घरमै छ, भोलि नै गर्ने कि किन ढिला गर्नु?
भोलि नै गर्ने, किन ढिला गर्नु? घरमा पैसा किन राखिराख्नु? चोर लाग्छ, डाँका लाग्छ, कसैले सरसापट्टि लिए भन्छन्।
अनि
अब यत्रो सरसापट्टि दिएर अहिले पैसा उठाउन बाउलाई कति धकडी भयो, मेरो नाममा राखेपछि त ढुक्क भयो बाउलाई।
कति रुँदै हिँड्ने बुढा पहिला, अब अहिले त रुँदै हिँडे हामीले देख्नुहुन्न के बुढाको।
त्यही त भने त हो नि।
हाम्रो बुढा रुँदै हिँड्यो भने हाम्रो बेइज्जत हो। अब राखिदिनुपर्छ है बुवा, अब चिन्ता नगर्नुहोस्।
हेर यो मेरो जेठी छोरी ज्वाइँले कति माया गर्दो रहेछन्, मलाई भने फिटिक्कै विश्वास नलाग्यो। के तेरिका मेरो बुद्धि नभएको। हुन्छ हुन्छ, सकेसम्म भोलि नै जाउँला, तर कागजपत्र चाहिँ बिहानै ठिक पार।
हुन्छ, 10 बजे खुल्छ।
अफिस कति बेला खुल्छ? 10 बजे?
हजुर।
ल 9:30 बजीतिर हिँड्नुपर्छ, बिहान सबेरै जाउँला है।
बुवा, अब भोलि सबेरै ब्याङ्क जानु छ, हामीले अहिले नै लिएर जान्छौँ पैसा।
हो हो बुवा, किन राखिरहनु यहाँ? अहिले हामी पैसा लिएर गएर गनाएर घरमा राख्छौँ, भोलि बिहानहरूसँगै लिएर घर जम्मा गरिदिन्छौँ। हजुर भोलि आउनु, दुध भात पनि पकाएर राखौँला होइन बुढी?
राखिहाल्छु नि, मेरो बाउलाई दुध र भात राखिदिनु होला त, बिहानको खाना उतै खाउँला भोलि।
तिमीहरू दुईजनाले बोक्न सक्दौ त त्यत्रो पैसा,
ल
ल तिर्ने बेलामा बोक्यौँ, राख्ने बेला किन नबोक्नु?
म बोकिहाल्छु नि, किन पिर गरेको?
कि म आफै बोकेर लैजाउँ?
पर्दैन पर्दैन, तपाईँलाई कति दुःख।
तिमीहरूलाई मेरो पैसा तिमीहरूलाई दिन्छु। ऊ बेला सापट्टि दिँदा त मलाई उठाउन त्यत्रो हम्मे हम्मे पर्यो। ससुराले पैसा दिन्छ, क्वाप्ल्याक्क खाउला भने मक्खबाट फकाउन आएका, गइहाल तिमीहरू।
तपाईँको नाममा राखिदिने भने हो त,
हजुर बेसी बोल्छस्, गइहाल भने भने सुन्नु, जा तिमीहरू जाऊ भने भन्दैन मेरो नाममा राख, जा।
तपाईँको नाममा पैसा नराखिदिने।
सेक्युरिटी नानी हो, तिमीहरूले एकदम पक्का काम गरेछौ। ती छोरी ज्वाइँ भयो नि, तिमीहरूले भित्र छिर्नु नदिएर एकदम राम्रो गरेछौ। जो आए पनि तिमीहरूले भित्र छिर्नु नदिनु है। ल स्याबास तिमीहरूलाई।
हाम्रो घर हो नि।
त्यही मिल्दैन कहीँ पनि, जे भए पनि
अनि हाम्रो बुवा हुनुहुन्छ नि यहाँ। बुवा,
बुवा भित्रै हुनुहुन्छ।
हजुरबुवा किन नमिल्ने हो र? हाम्रो हजुरबुवाको घर हो यहाँ त।
मिल्दैन। अब नातिनी हजुरबा जे भए पनि मिल्दैन।
अब यहाँसम्म आइहाल्नु भयो, अब बाहिरै बोलाउनु, के कुरा छ बाहिरै बसेर गर्नु न, भित्र सिधै जानलाई अब हामी
किन नमिल्ने? के हो र आफ्नै हजुरबुवा छ नि भेट्न नदिने, को हो तपाईँहरू?
अनि हामी यहाँ बसेको के फाइदा भयो त नि? अनि सिधै तपाईँहरू भित्र छिर्ने भए।
हामी त यतिको लागि नै बस्या हो, यहाँ मान्छेभित्र जान नदिनको लागि नै हो बसेको हामी।
हजुरबुवा
तपाईँहरूलाई केही आवश्यक छ भने बाहिर बोलाउनुहोस्, कुरा गर्नुहोस् होइन।
त्यही त कति अबुझ भएर बोल्नुहुन्छ क्या।
आफ्नै हजुरबुवासँग भेट्नलाई नि के आवश्यक हुन पर्ने र?
अब गाडा सुरक्षितको लागि बसेको छौँ, के को लागि किन भन्नुहुन्छ अब।
हामी त आफ्नो ड्युटी पुरा गर्नु पर्यो नि त।
हाम्रो घरमा नि सेक्युरिटी राख्न थाल्नु भएको छ बुवाले। हामी छोरी नातिनी पनि आउन नहुने गरेर।
होइन ए सेक्युरिटी नानी हो, बाहिर के को हल्ला? हँ,
हजुरबुवा
को हो?
बुवा, बुवा नमस्कार।
ए मेरो छोरी नातिनी पो आएछन्,
बुवा एकछिन यता आउनु, आउनु न, काम छ बुवा, आउनु,
काम छ के? ल यहाँ ढोकाबाट कोही पनि भित्र जानु नदिनु है।
आऊ छोरी।
होइन के भयो माइली छोरी?
बुवा, अनि बुवालाई एउटा कुरा भनौँ भनेर।
के कुरा भन न।
हजुरले पैसा कहाँ राख्नु भएको छ?
कहाँ हुनु नि पैसा, घरमै राखेको छ नि।
हो र बुवा, घरमै राख्नु भएको छ? घरमा राख्नु हुँदैन नि बुवा। पैसा भन्ने कुरा घरमा राख्यो भने मान्छेले चोर आउँछन्, चोरले लग्छन् भने कति डर हुन्छ के, घरमा राख्नु हुँदैन, होइन छोरी?
हो नि हजुरबुवा, घरमा त पैसा राख्नै हुँदैन क्या, बैङ्कमा लगेर राख्नुपर्छ। अब फेरि तपाईँको त नागरिकता नि हराइहाल्यो, कहाँ गयो कहाँ गयो। अब मम्मीको नागरिकता छ, मम्मीको नभएदेखि मेरो पनि नागरिकता छ। मम्मीको नाममा राखे पनि हुन्छ, मेरो नाममा राखे पनि हुन्छ क्या हजुरबा। घरमा त राख्नुहुन्न पैसा, बैङ्कमा लगेर राख्नुपर्छ जतनसँग।
अँ भने मैले नि त्यही सोचेको, राति ढोका ढ्वाङ्ग गरे पनि चोर आयो कि भनेर सातो पुत्लो जान्छ। म त रातभरि नसुतिकन मुसा गोठालो पो बस्छु त आजभोलि त।
बिचरा मेरो हजुरबुवा कति गाह्रो भएको रहेछ नि पैसाले। अब मम्मीको नाममा राख्ने कि मेरो नाममा राख्ने हजुरबा? तपाईँलाई कसको नाममा राखिदिनु मन छ?
खोइ पैसा त कसको नाममा राख्ने कसको नाममा, अब मलाई त छोरीको नाममा राख्दै पनि उयो, नातिनीको नाममा राख्दै पनि उयो, म त के गरौँ के गरौँ भएको छ। अँ साँच्ची तिमीहरू आफै सोचेर भन न कसको नाममा राखिदेऊ। ल आमा छोरी यसो सल्लाह गर त एकछिन
मम्मी मेरो नाममा राख्दा हुन्छ होला है, मेरो नाममा अहिलेसम्म अब पैसा राखेको छैन।
होइन, मेरो नाममा राख्नु क्या छोरी? बुवा मेरो नाममा राख्नुपर्छ, हुँदैन?
है।
हुन्छ हुन्छ हजुरबा, मम्मीकै नाममा राखे पनि हुन्छ, मेरै नाममा राख्नुपर्छ भन्ने पनि छैन, मम्मीको नाममा राखिदिनु न त।
उफ, आज तिमीहरू दुईजना मात्र आएछौ, ज्वाइँ खोइ त? ज्वाइँ आएको भए ज्वाइँसित पनि सल्लाह गर्नुहुन्थ्यो कसको नाममा राखिदिने भनेर।
बुवा तपाईँको ज्वाइँ त गाउँतिर जान्छु भन्नुभएको थियो, गाउँतिर जानुभएको छ कि ज्वाइँको नाममा राखिदिने? ज्वाइँलाई बोलाउँ त, ज्वाइँको नाममा पैसा राखिदिने हो त? अनि तपाईँको ज्वाइँ पनि कति इमान्दार हुनुहुन्छ।
हो, हाम्रो बाबा त साह्रै इमान्दार हुनुहुन्छ, अनि तपाईँलाई नि कति धेरै माया गर्नुहुन्छ। हुन्छ, बाबाको नाममा राख्दै नि हुन्छ क्या हजुरबा।
असाध्यै इमान्दार, त्यस्तो मान्छे त खोजेर पनि भेटिँदैन। आहा, मेरो माइलो ज्वाइँ के भन्ने है, विश्वासिलो पनि त्यत्तिकै, मलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। सोच्न त मैले ज्वाइँकै नाममा राखिदिउँ कि भनेर पनि सोचेको, अब खोइ के गर्ने।
हुन्छ भन्नु मम्मी, हुन्छ भन्नु।
अब नातिनी पनि सानी छे, नातिनीको पनि असाध्यै माया लाग्छ, फेरि मलाई पनि असाध्यै माया गर्छ।
म धेरै माया गर्छु हजुरबा तपाईँलाई।
मेरो नातिनीको माया मैले सहन नसकेर खप्न नसकेर भुक्लुक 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 उम्लिन्छ कहिलेकाहीँ त है।
अनि कसको नाममा राख्ने क्या हजुरबा, छिटो सोच्नु। हामीलाई त बाबाको नाममा राखे नि, मम्मीको नाममा राखे नि, मेरो नाममा राखे नि, हामीलाई केही फरक पर्दैन है मम्मी, जसको नाममा राखे नि हुन्छ है।
हो, हामी दुईजनाको जसको नाममा राखे नै हुन्छ बुवा। बुवा अनि फेरि छोरो मान्छेले साथी छोरो मान्छे नै खोज्छन् भनेको हो रहेछ। हजुरले ज्वाइँलाई खोज्नुभएको त्यही कारणले होला होइन?
होइन त अनि लाटी, मलाई त ज्वाइँको नाममा राखिदिउँ कि छोरीको नाममा राखिदिउँ कि होइन नातिनीको नाममा पो राखिदिउँ कि भनेर के गरौँ के गरौँ भएछ। कि तिमीहरू एकचोटि घरमा गएर सबैजना भेला भएर सल्लाह गरेर आउँछौ कसको नाममा राख्ने भनेर?
बुवा सल्लाह गर्नै पर्दैन, नातिनीले नै भनिसकिन् बुवाको भनी मम्मीको भए पनि दुईजनाको एकजनाको नाममा राखे हुन्छ भनेर।
जसको नाममा राखे नि हुन्छ क्या हजुरबा, अब घर गएर सल्लाह गर्नै पर्दैन नि होइन। बरु छिटो छिटो ब्याङ्कमा जाउँ अनि खाता खोलिहालौँ, पैसा राखिहालौँ क्या हजुरबा। यहाँ डर हुन्छ क्या घरमा पैसा राखेर, घरमा धेरै पैसा राख्नुहुन्न। जाउँ ब्याङ्कमा गइहालौँ है मम्मी।
हो बुवा। अहिले कति बज्यो छोरी? आजै पो जाने हो कि
अहिले एक बन्न लागेछ, भ्याइहालिन्छ नि।
बुवा? के आजै जाने त? कागजपत्र सबै छँदैछ,
भ्याइन्छ हजुरबा, भ्याइन्छ, आजै जाउँ।
धेरै हतार नगर न, तिमीहरूका जेठी दिदी भिनाजु पनि आइथे, हाम्रो नाममा पैसा राखौँ बुवा भनेर। यहाँ घरमा राख्यो भने चोर लाग्न सक्छ, मुसाले लैजाला, काट्ला, अब के होला कसो होला भन्दै थिए। मैले होइन तिमीहरूलाई दिन्न म, मलाई माइली छोरीको साह्रै माया लाग्छ, ज्वाइँ पनि एकदम इमान्दार हुनुहुन्छ, बिचारी त्यो एउटा भोरी नातिनी सानी छे, त्यसको पनि असाध्यै माया लाग्छ, म त माइली छोरीको नाममा राखिदिन्छु भने जेठी छोरीले पनि हुन्छ बुवा हुन्छ, त्यसो भए त्यही माइलीको नाममा राखिदिनु भनेर गए। अब तिमीहरू आत्तिनु पर्दैन, तिमीहरूकै नाममा राखिदिने हो क्या, ढुक्क हो क्या तिमीहरू।
कुरा त गरिसकेछन् उनीहरूले। अनि बुवा कसको नाममा राखिदिने भन्नुहोस् न?
खोइ ज्वाइँ पनि साह्रै इमान्दार हुनुहुन्थ्यो, ज्वाइँको नाममा राखिदिउँ कि जस्तो पनि लागेको थियो, तर तिम्रो त नाममा राख्दिनँ म।
किन बुवा?
मलाई त यो नातिनीको साह्रै माया पनि लाग्छ, यसको असाध्यै विश्वास पनि लाग्छ, यसकै नाममा राखिदिन्छु म पैसा।
मेरो हजुरबा
मेरो नातिनी कति खुसी भयो कि
मेरो नाममा राखिदिने रे मम्मी हजुरबाले पैसा। Thank you हजुरबा।
मेरो नातिनी।
जाऊँ न अहिले जाने होइन पैसा राख्नु, ब्याङ्कमा गइहालौँ पैसा राख्नलाई।
जाने गइहाल्ने, ल जाऊ। तिमीहरूलाई पैसा, त्यो पैसा, तिम्रो पैसा लिन आएका कति न ऊ बेलामा पैसा तिर्या जस्तो झन्डै खाइथे, बल्ल बल्ल उठाइछु, अझ फकाउन आएका यिनीहरूलाई चे पार्यो, मरिदिन्छु अनि। अब आऊ न मेरो घर, के गर्नु सेक्युरिटी नानी हो। अब छोरी नातिनी ज्वाइँ त आफ्नै हुन् नि, तर दुई पैसाका काम नलाग्ने छन्। तपाईँहरूले जे गर्नुभयो एकदम ठिक गर्नुभयो। अबदेखि मेरा छोरी ज्वाइँ नातिनी जो भनेर आयो भने कसैलाई पनि बुवाभित्र हुनुहुन्न भनिदिनुहोस्। कुरा बुझ्नुभयो नि होइन?
बुझ्यौँ।
हस् हुन्छ,
हस्
ल राम्रोसित ड्युटी गर्नुहोस्। ल बुवा छैन भनिदिनुहोस् है।
हस् हुन्छ।
हुन्छ, ढुक्क हुनु हजुर।
हस्।
दसैँमा हालिदिने है अब। छोरी ज्वाइँ पनि आएर हामीलाई नि ड्युटीबाट नि पार्टी बनाएर लटलट दुख्थ्यो रहेछ। भिडियो सिडियो बनाउनु त अब एकछिन बस्यो लाइनमा फोटो भिडियो सिडियो बनाउनु दिनभरि बस्दा
तिमीहरू तिन तिनवटा तल आउनु सकेनौ, त्यो यही बाटो आउँछ। अब त्यसलाई म तल आउँछु,
कसरी तलाउनुहुन्छ र तपाईँले?
अब त्यसलाई चाप्पा झाडीमा लान्छु अनि तल आउँछु।
अब झाडीमा लाँदा अप्ठ्यारो त पर्दैन होला नि।
के को पर्नु अब त्यसलाई कसले त्यहाँ माया गरेर राख्ने भयो?
अब तपाईँले तलाउने भए म यो कुरामा सहमत छु, तर कोही पनि स्वास्नी मान्छेले आफ्नो लोग्ने अरू स्वास्नी मान्छेसित लसपस गरेको देख्न त सक्दैन, सहन पनि सक्दैन, तर म सहन्छु। किनभने मेरो बाउको जिन्दगी सुखी हुन्छ, मेरो बाउ केही दुःख कष्टबाट बच्छन्, त्यो केटीसित बच्छन् भने बरु मेरो बाउलाई म बिगार्दिनँ। तपाईँ बरु बिग्रिनु, बरु लोग्ने बिगार्न तयार छु, मेरो बाउ बिगार्दिनँ, बरु लोग्ने बिग्रियोस् केही छैन, तर त्यो केटीसित फस्न दिन्न।
I I I I I
किन हो कि मलाई एक्कासी समात्ने?
ल आइज, यहाँ झाडीतिर आइज, झाडीतिर आइज, झाडीमा आइज, यता आइज भने झाडीमा आइज, एकछिन एकछिन आइज न, आइज, आइहाल।
मैले के गरेँ? किन झाडीमा?
तँलाई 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 बाँच्न मन छ होइन?
मैले के गरेँ? के गरेँ?
अब तँलाई पोही चाहिएर मेरो ससुरासँग लागेको होइनस्? तँलाई पोही चाहिएको, तँलाई कति चाहिएको पोही? म छु त तँलाई पोही चाहियो भए। त्यो ससुरो भन्दा त म ठिटो छु त, त्यो त बुढो भइसक्यो त।
बोल्न पाएँ भनेर जे पाए त्यही नबोल्ने हो।
अनि
तपाईँको
के कसो भन्छ?
कस्तो जिद्दी मान्छे हो के?
आइज झाडीतिर।
छोड्नु भन्यो। मैले के बिगारेँ के भन्नु त पहिला?
कहाँ छोड्ने हो? झाडीतिर खुरुक्क भने मान्ने
किन जाने म झाडीमा?
झाडीमा हिँड।
लाने छ त आफ्नो स्वास्नीलाई लानु न, मलाई किन लाने?
स्वास्नीसँग होइन, त मेरो ससुरासँग लागिस्, मेरो ससुराको जिन्दगी बिगार्ने भइस्।
ससुरासँग लागेर मैले के बिगारेँ? म बिहे नभएको केटी।
अब के बिगारिस् के बिगारिन, ससुराको छोरीलाई सोध, मलाई पनि त्यस्तै पीडा छ। अब तँलाई पैचाएर ससुराबाट अघि
तपाईँलाई के पीडा हुने र? ससुराको सम्पत्ति खाने पीडा होला नि त। म त ससुराको घरजम गरेर बस्छु भनेको तपाईँको ससुराको।
ए बस्छस् मेरो, तँलाई पैचाइरहेको ल आइज।
म त भनिदिन्छु नि तपाईँको ससुरालाई, मलाई यस्तो गरे तपाईँको ज्वाइँले भनेर भन्नु न, भनिदिन्छु नि तपाईँको ससुरालाई।
कहाँ के कसलाई भन्ने? अब तँलाई झाडीमा लगाएर कुन्नी के के हो सबै सकेर तँलाई त्यहीँ घाँटीतिर मारेर हिँड्छु।
ए सब्जी नि पानी छम्किने एउटा नारीलाई कुन्नी के के हो अरे?
ए ल आइज ल आइज, अब के गर्ने?
के गर्नुहुन्छ? के गर्नुहुन्छ मलाई?
ल आइज आइज।
म त कस्तो अपराधी रहेछ।
ए कहाँ भाग्छस्?
ज्वाइँले यस्तो गर्छ रमिता हेरेर बसिँदैन त।
आइज आइज आइज
तँलाई त भगवान्ले कहिल्यै राम्रो गर्दैन। ओइ अपराधी ज्वाइँ, तँलाई अपराधी।
आइज भने ले ले यसलाई। त्यो त भागी बुढी कहाँ पुई पुई।
होस्, भाग्न दिनु, त्यो पनि एउटा नारी हो। रिसमा मैले भनिहालेँ, तर आफ्नै लोग्ने त्यसरी को न को त्यो आइमे मान्छेसँग त्यसरी घिसारा घिसार गरेको मैले देख्न सकिनँ, म सहन सकिनँ बुढा। हुन्दिनु, भाग्न दिनु। अब बाउको मायाले भनेकी हुँ, बाउलाई केही तलमाथि नहोस्, बाउलाई अप्ठ्यारो नपरोस् भनेर, तर मैले आफ्नै लोग्ने त्यसरी अरू आइमाईसँग त्यस्तो गर्दा त अलि चित्त दुख्दो रहेछ। हुन्दिनु, आखिरी त्यो पनि नारी नै हो।
ल हिँड त हिँड जाउँ।
भोलि त्यसलाई केही बलात्कारको केस लगाइदियो भने तपाईँ जेलमा गएर बस्नुपर्छ, नारीले लागेको केस लाग्छ। अब त्यो एउटा अबला नारीलाई त्यस्तो गर्दा होस्, मैले सहन त सकेको थिइनँ, तर मन थामेको थिएँ। होस्, छोडिदिनु बुढा, भागोस्, कमसेकम ज्यान बचाइ होस्।
ल ल अब मैले त्यो हरकत पनि तेरो सल्लाहमा गरेको थिएँ।
होइन, हुन त दुइटैको सल्लाहले हो, तर मेरो मन बुझेको थिएन, एकदम मेरो मन भक्कानिरहेको थियो, के गरौँ के गरौँ। यता हेऱ्यो लोग्नी अरू आइमाईसँग त्यसो गरिरहेछ, अब कहाँ झाडिनु लर यस्तो यस्तो गर्छु भन्छ, उता बाउ हेऱ्यो मन दुख्छ, अब के गर्ने, म त अप्ठ्यारोमा थिएँ, भागी कुरै सक्यो, छोडिदिनु। भोलि तपाईँलाई फसाइदियो भने तपाईँ जेलको चिसो हावा खाएर बस्ने, म चाहिँ घर रात दिन रोएर बस्ने, केस लाग्छ नि, यस्तो गर्न त हुन्न नि।
हो हो
हुन त
हेर, म त्यसलाई त्यहीँ मारिदिन्थेँ नि। तैँले भने बमोजिम के के गर्नुपर्ने हो सब काम सकेर त्यसलाई म त्यहीँ मारिदिन्थेँ। के गर्नु अब, तेरो बाउको पनि माया लाग्छ नि, बुढाको पनि तिन तिनवटा छोरी छन्, त्यसले फसाएर तेरो बाउलाई बिगार्न भन्दा बरु म बिग्रिनँ, म जेल जान तयार थिएँ के। हाम्रो त्यत्रो सम्पत्ति लगेर त्यसले खान तयार गरेको छे। मलाई कम पीडा छ, तिमीहरूलाई पनि त पीडा छ नि। बुढालाई पनि त्यसले सबै सम्पत्ति खाएर हिँड्छ त बुढाको फेरि ताल त्यही हो, रुँदै हिँड्छिन्, अनि तँलाई मलाई दुःख हुने हो। त्यो भएर तैँले नरोक्या भए हुन्थ्यो। हुन त अब फुत्केर भागिहाली, रोक्या नि होइन।
भयो बुढा, छोडिदिनु, जे भयो भयो, जे हुनु हुन्छ राम्रैको लागि हुन्छ। भोलि त्यो केटीलाई केही भएर फुत्किएर त्यहाँबाट निस्केर कतै फुत्किन पायो भने तपाईँलाई केस हाल्थी, मार्थ्यो कि मार्दैन थियो के थाहा, एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे अब फुस्किन पनि त सक्थ्यो नि। छोडिदिनु, जे भयो भयो राम्रैको लागि हुन्छ, छोडिदिनु। यस्तो अरूलाई बलात्कार गर्ने राम्रो होइन। आउनु जाऊँ, यस्तो हुन्न, यस्तो ऊ पनि त एउटा छोरी मान्छे हो।
ल ल अब के गर्नु त अब।
अब पैसा पनि उठ्यो लगभग होइन। अब ब्याङ्कमा पैसा राख्ने, चट्ट ब्याज निकाल्ने, खाने गर्नुपर्छ के। अब तपाईँले के सोध्नु भएको त?
म त घरमै भकारीमा हालेर राखौँ कि भन्ने सोचिरहेको छु।
लौ, अनि घरमा भकारीमा राखेपछि त चोर आउँछ, चोरेर लान्छ नि, त्यस्तो गर्नुहुन्न कि।
मुसाले लैजाँदैन?
मुसाले त थाहा भएन होइन, चोरहरू चाहिँ गाउँमा बिगबिगी छन्, चोर्छन्, बुढासँग यति पैसा छ अरे भनिसके, सबैले सुनाइसके होलान्, बर्बाद हुन्छ। ब्याङ्कमा पैसा राख्नु, ब्याज आउँछ, तपाईँलाई मजाले खान पुग्छ।
चिउरी, तिमीलाई मेरो भविष्यको, मेरो जिन्दगीको कति चिन्ता छ है?
अनि चिन्ता लाग्दैन त आफ्नो मान्छेको?
मेरो असाध्यै माया लाग्छ तिमीलाई?
यति धेरै लाग्छ।
यति धेरै कि यति धेरै?
यति त थोरै भयो नि, यति धेरै लाग्छ कि।
यति धेरै लाग्छ?
त्यति लाग्छ।
एउटा कुरा भनौँ,
भन्नु न,
मेरो जिन्दगीमा आमा पछिको यति धेरै केयर गर्ने तिमी पाएँ चिउरी मैले।
खुसी लाग्यो हजुरको कुरा सुनेर। म त तपाईँलाई त पछिसम्म साथ दिन्छु नि त।
तिमीलाई मेरो कुरा सुनेर खुसी लाग्यो, मलाई चाहिँ तिमी पाएर ज्यादै खुसी लागेको छ।
एकचोटि
अब यो हात त सधैँ मेरो लागि हो नि
हो एकदम।
है। के गर्नु चिउरी, जिन्दगीमा साह्रै ठक्कर खाएको मान्छे हुँ र यो पछिल्लो समयमा त बेसहारा बनेर धेरै रुँदै कराउँदै हिँडेँ चिउरी म।
त्यही त, तपाईँ बेसारा भएर रुँदै कराउँदै हिँड्नुभयो, धेरै दुःख पनि पाउनुभयो नि त। अब तपाईँलाई म साथ दिन्छु, अब मबाट तपाईँले धोका पाउनुहुन्न होइन। तपाईँ अब बेसारा भएँ भनेर दुःख नमान्नु कि, अब म छु कि हजुरको लागि,
त्यही त, अब हिजो त्यो बेसहारा भएर रुँदै रुँदै हिँड्दाको पल सम्झ्यो भने त त्यो मन थामिँदै थामिँदैन चिउरी मेरो। तर अब त्यो बिर्साउनलाई मलमपट्टि तिमीले गर्नुपर्छ,
म छु त, पिर नमान्नु न।
मुखले मात्र ठिक पार्ने होला।
नाइ, मुखले मात्र ठिक पार्दिनँ कि, मनदेखि नै ठिक पार्छु तपाईँलाई। कस्तो पिर मानेको र।
र तिमी पनि बेसहारा छेउ कि मलाई के थाहा र,
म पनि त्यस्तै त्यस्तै छु होइन। अब बताउन के बताउनु, पछि बताउँला कुनै दिन। अब मेरो पनि त्यस्तै छ समस्या। अब मेरो कुरा नगरौँ होइन, हजुर खुसी हुनु, हजुरको खुसी नै मेरो खुसी हो कि सबभन्दा पहिला।
तर तिमी त्यस्तै छेउ भनेर मेरो एक मनले पनि भन्दैन
म छँदै छैन त्यस्तो। अनि
है।
किन तपाईँलाई म माथि डाउट लाग्छ?
डाउट होइन, विश्वासै लाग्छ।
हो त्यसो भन्नु नि त, अनि बल्ल पो खुसी लाग्छ त।
त्यही त, मलाई एकदम धेरै विश्वास लाग्छ। तिमीले भोलि धोका देउली, मलाई छोडेर जाउली, मेरो साथमा बेइमान गर्छौ भन्ने मेरो त्यही त एउटा मनले पनि भन्दैन।
म तपाईँ जस्तो मान्छेलाई बेमान गरेर हिँड्ने गद्दारी चाहिँ म होइन कि, बुझ्नुभयो नि। म त तपाईँलाई त माया गरेर राख्छु कि। हो त,
म बाँचुन्जेल यस्तै माया गरिराख ल।
एकदम। मलाई त कस्तो डर लागिरहेछ कि।
ल किन म भूत जस्तो देखिन्छु र कि मेरो यो दारी देखेर डर लाग्यो?
अनि त्यस्तो होइन नि,
अनि
कसरी भन्नु कि मैले तपाईँलाई।
ल मलाई नभने कसलाई भन्छौ त अनि?
तपाईँको ज्वाइँ छन्, नातिनी छन्, त्यत्रा छोरीहरू छन्, अनि तपाईँहरूमा यसरी कुरा गरेर बसेको, बाटोमा भेटेको देखेर तपाईँलाई भोलि अप्ठ्यारो पर्दैन?
मलाई किन अप्ठ्यारो पर्नु? मेरो छोरी छन्, ज्वाइँ छन्, नातिनी छन् भन्ने कुरा भर्खरै थाहा पाएकी हौ र तिमीले?
थाहा त मैले पहिले नै पाएको, तर पनि त मेरो बाउले के गर्न लगाएको होला, त्यो केटीसँग हिँड्छन् भनेर फेरि तपाईँलाई टोकसो आयो भने के गर्नुहुन्छ?
होइन, तिमी किन डराउँछौ? तिम्रो लागि म छैन?
तपाईँ त हुनुहुन्छ नि, तर पनि कस्तो डर लाग्छ मलाई।
तिमीलाई केही गर्न आएछन् भने तिम्रो गर्दन मुनि मेरो गर्दन माथि पार्छु। अब त विश्वास लाग्यो होला नि।
विश्वास लाग्छ नि त, आफ्नो मान्छेको विश्वास नलाग्ने कुरो हुन्छ त अनि।
सर, के भयो हजुरलाई?
सेक्युरिटी नानीहरू ठिक छ नि है?
हजुर हजुर, एकदमै ठिक छ।
ल यो चाहिँ मेरो माइली छोरीको घर। अब म छोरीलाई बोलाउँछु है।
ए हो र? हस् हस्।
त्यो पैसा चाहिँ यसो राम्रोसित राखौँ। छोरी, ए छोरी, माइली, ए आइपुगिस् त,
ए बुवा, हजुर नमस्कार बुवा।
भाग्यमानी भएस्
छोरी।
हजुर बुवा,
नातिनी।
सन्चै हुनुहुन्छ?
अँ ठिक छु। कति राम्री भएर बसेकी नि मेरो नातिनी। आहा
मेरो हजुरबा त झन् धेरै राम्रो हुनुभएछ।
है,
अनि बुवा राति हुँदै के कामले आउनुभयो त? अनि यस्तो सेक्रेटरी पनि लिएर आउनु भएको छ।
सेक्रेटरी चाहिएन त, अब तिमीहरूको बाउ धनी भइसक्यो, ब्यागमा 30 लाख रुपियाँ ल्याएको छ।
ब्यागमा 30 लाख रुपियाँ छ हजुरबा। जाऊँ न त, भित्रै जाउँ, भित्रै बसौँ, पैसा पनि भित्रै राखौँ, जाउँ हिँड्नु आउनु।
हो
हिँड्नु बुवा जाउँ,
आउनु।
होइन नजाऊ,
आउनुहोस् तपाईँहरू नि आउनुहोस् न भित्र जाउँ। खै त झोला ल्याउनु त,
भयो भयो पर्दैन,
होइन ठिकै छ हामीलाई यहीँ।
गर्नुभयो होला, म बोक्छु नि, ल्याउनुहोस् न।
भित्र नजाने हजुरबा?
नजाने नातिनी नजाने।
नजाने किन त?
अनि ज्वाइँ खोइ त, म त ज्वाइँ त देख्दिनँ।
ज्वाइँको कुरा अहिले गरौँ ल बुवा। अनि के छ तपाईँको कुरा भन्नु न?
मेरो त सबै ठिक छ है, पैसा छ, सेक्युरिटी गार्ड राखेको छु
ठिक छ, सन्चै हुनुहुन्छ? आहा, मेरो बुवालाई यसरी हिँड्दा त कस्तो राम्रो सुहाएको।
हो,
हो है।
अनि यत्रो पैसा बोकेर हिँड्दा त आमा मेरो बुवा त हिरो हुनुहुन्छ, हिरो
हाम्रो हजुरबा त झन् भर्खरको हुनुभा।
अनि
होइन नानी?
हो, हाम्रो हजुरबा त हुन त सधैँ हिरो नै जस्तो
कस्तो राम्रो सुहाएको छ।
त्यही त
हुनुहुन्थ्यो, अब अहिले त झनै बढी राम्रो हुनुभएछ क्या। मान्छे बुढो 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 हुँदै जान्छन्, मेरो हजुरबा त झन् भर्खरको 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 हुँदै आउनु भएको छ है।
अन्त
के कुरो गर्छ यो?
हो क्या हजुरबा,
सेक्युरिटी बोकेर हिँडेर म हिरो भएको कि ब्याग बोकेर हिँडेर?
सबै कुराले पुरा दुईजना सेक्रेटी। अनि किन राख्नु भयो खासमा तपाईँले सेक्रेटी चाहिँ?
अनि यत्रो पैसा झोला बोकेर हिँड्नुपर्छ, अनि राख्नु परेन?
हजुरबा पनि अरूलाई के राख्न पर्थ्यो र भने, मै थिएँ नि तपाईँको नातिनी, मै बस्थेँ तपाईँको गार्ड, मलाई त यस्तो लुगा लाएको पनि कस्तो सुहाउँछ, अनि मैले त झन् हिसाब किताब पनि राम्रोसँग जानेको छु, धेरै पढेको छु, अब उनीहरूलाई त पढ्न लेख्न नि आउँदैन होला, के अरूलाई राखिरहेको त, मै बन्थेँ नि तपाईँको गार्ड।
त पढेकी मान्छे कहाँ अनि सेक्युरिटी गार्ड बनेर यस्तो झुत्रे हजुरबाउको पछि पछि लागेर हिँड्छ, यस्तो लाजा मर्न।
हजुरबा पनि केही हुन्न, झुत्रे भयो नि आफ्नै हजुरबा हो। अब 30 लाखको झोला पनि मै बोक्थेँ, मेरो हजुरबालाई सेक्रेटी पनि मै दिन्थेँ, कस्तो माया गर्छु म मेरो हजुरबालाई।
भयो भयो, मेरो यति राम्री नातिनी कति विश्वासीले छे, सेक्युरिटी राखिहाल्छ नि तँलाई।
यस्तो लुगा लाएर बस्दा त मलाई नै सुहाउँथ्यो होला है छोरी, आमा छोरी नै बस्थ्यौँ नि बुवा।
मम्मीलाई पनि सुहाउँछ सुहाउँछ यो लुगामा त, त्यस्तो मान्छेलाई त सुहाछ।
अरू फाल्टु मान्छे खोज्नै पर्दैन थियो, हामी आमा छोरी नै बसिहाल्थ्यौँ नि।
अनि सुहाएर मात्र भयो, पैसाको सुरक्षा गर्नु पऱ्यो, बेला बेलामा यसो यस्तो सलाम ठोक्न जान्नु पऱ्यो।
कस्तो बुवा यस्तो म पनि गर्ने रहेछु छोरी।
अँ ल यसरी हुन्छ त।
ओ जानिसकेँ
ए नानी एकचोटि ठोकेर देखाइदिए सलाम कसरी ठोक्नुपर्छ।
कस्तो छ यस्तो? ए मलाई नै आउँदो रहेछ क्यार बुवा, म बसौँ त।
परेको छैन, भयो ज्वाइँ खोइ।
हजुरबा। बरु के भन्न आउनु भएको थियो खासमा? खालि ज्वाइँ ज्वाइँ भन्नुहुन्छ, भन्न खोजेको के हो र?
त्यही त हो नि, तिमीहरू के के कुरा गर्छौ, के के कुरा।
त्यही त भन्नु न हामीलाई, के भन्न खोज्नुभयो अहिले?
त्यही त, खोइ त ज्वाइँ खोइ ज्वाइँ।
क्या भन्नु न पहिला, ज्वाइँ ज्वाइँ भन्नुहुन्छ, हामीलाई भन्दा हुन्छ क्या, मम्मीलाई र मलाई भन्दा हुन्छ नि त, बाबा पछि आउनुहुन्छ।
अब मैले यो पैसा घरमा राख्दा सुरक्षित भएन, यसलाई बैङ्कतिर लगेर राखौँ कि भन्ने विचार गरेको।
हो बुवा भन्नु न।
अनि बैङ्कमा लगेर राख्नु नि त हजुरबा, के भयो त?
त्यही त, त्यही बैङ्कमा लगेर राख्छु विचार गरेको। नागरिकता तेरो ठुलोबाउकहाँ लगेर दिएको थिएँ, त्यो नागरिकता त मुसाले खाएर टुक्रा टुक्रा पार्यो, त्यही पनि त्यही ठुली आमाले सबै बढार कुणार पारेर फोहोर फाल्ने रछाना फालिदिएछ।
कहिले राख्न दिनुभयो नि फेरि ठुलो मम्मी ठुलो बाबाकोमा?
पहिले दिएको थियो नि, अब आफ्नो बस्ने टुङ्गो थिएन, अनि नदिएर के गर्नु?
मैले त भनेको नि बुवा त्यसको केही विश्वास छैन भनेर, मलाई राख्न दिनु भनेको। आ होस् तेरै दिदीले राख्छु भन्नुभयो, अनि के मुसाकै मुखमा लगेर हालिदिएछ खाओस् भनेर?
खा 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 भनेर मुसाको मुखमा लगेर राखिदियो होला, अनि मुसाले खाइदियो।
खाइहाल्यो नि।
गतिलो मान्छे होइनन् क्या हजुरबा यो ठुलो बाबा ठुलो मम्मी भन्ने, यिनीहरू गतिलो मान्छे होइनन्। तपाईँले कस्तालाई चाहिँ विश्वास गरे क्या? हामीलाई ल्याएर राख्न दिनु पर्थ्यो नागरिकता, हामी कस्तो राम्रोसँग राखिदिन्थ्यौँ है मम्मी, सुरक्षितसँग राखिदिन्थ्यौँ।
त्यही त।
अब त्यो ठुलो मम्मीले अब मुसाको मुखमा राखिदियो कि बिरालोको मुखमा राखिदियो कि त्यो टुक्रा टुक्रा बनाइदिए देखाइदियो, जे भन्दै नि भयो नि अब।
अब खोइ के गरेँ के गरेँ,
अनि उनीहरूको सँगै राखेको रहेछ नि, उनीहरूको चाहिँ केही गरेनछ मुसाले।
त्यही त नि।
उनीहरूको छुट्टै राखेको थियो अरे, मेरो चाहिँ यो बाउ कुन बेला लिन आउँछन् भनेर छुट्टै राख्दै अरे।
ऊ तपाईँको त्यही मुसाले खाओस् भनेर मुसाको मुखमा लैदिए।
अनि बुवा
होइन, तिमीहरू लाटाले पापा हेरे जस्तो ट्वाल्ल परेर बसिछौ, मैले ज्वाइँ खोइ भनेर सोद्धा पनि केही भन्दैनौ। होइन के भयो तिमीलाई?
किन चाहियो बुवा ज्वाइँ?
अरे भगवान्, यत्रो कुरा गरी रातभरि रुङ्यो बुढी जिम्दै भनेको कुरा यही हो। यो पैसा बैङ्कमा लगेर राख्नु पऱ्यो भनेको, नागरिकता दिदी कहाँ लगेर दिएको थिएँ, मुसाले टुक्रा टुक्रा पारेर खायो भनेर भने। अनि त्यही नागरिकता बनाउनलाई माइलो ज्वाइँ भयो, अलिक बाटो टाटो हुनुहुन्छ, यसो अड्डा अदालत गरिरहेको मान्छे अलिक छिटो हुन्थ्यो कि भनेर ज्वाइँलाई लिएर गएर नागरिकता बनाउँ कि भनेर पो ज्वाइँलाई खोज्न आएको म त।
हजुरबा तपाईँको माइलो ज्वाइँ मेरो बाबा र तपाईँको कान्छी छोरी मेरो सानीमा तपाईँलाई मुद्दा हाल्न गएको छन्, घरबाट तपाईँले निकाल्दे घर हडपे भनेर मुद्दा हाल्न गएको छन् उनीहरू दुइटा त।
यो भुरी के भन्दैछ? साँच्ची हो त मलाई मुद्दा हाल्नु गएको?
हो बुवा, मुद्दा हाल्नै जानुभएको
साँच्ची हो?
हो।
आफ्नै छोरीले मुद्दा हाल्ने कस्तो भाग्यमानी बाउ हुनुहुँदो रहेछ। कस्तो ठाउँमा हामी परेछौँ फेरि ड्युटी गर्न पनि है।
हो बुवा, हजुर त साह्रै भाग्यमानी, यस्तो पनि छोरीहरू हुन्छन् त।
कस्तो विडम्बना।
ओइ कता हेरेर बसिरह?
के भयो?
तेरो बहिनीले त बाउलाई मुद्दा हाल्दैछ अरे त नि।
मुद्दा हाल्दैछ रे?
अँ, तेरो मलाई म्यासेज गरेको थिएँ, मेरो बाउले मेरो घर हडपेको केसमा म बाउलाई मुद्दा हाल्दैछु भिनाजु, अब मलाई घरबाट निकाले म छोड्दिनँ भन्दै थिएँ मलाई।
अनि तिमीलाई चाहिँ कसरी थाहा भयो त? अनि मलाई दिदीलाई थाहा नहुने, भेनाजुलाई फोन गरेर भन्नुपर्ने कुरा के रहेछ? एकल दिदीलाई भनेको भए पनि त हुन्थ्यो। जे भए पनि म त उसको दिदी हुँ नि, भेनाजु भन्दा त दिदीको केही न केही अलिकति माया दया, आफ्नो दिदी आफ्नो खुन
त्यो चाहिँ तेरै बहिनीलाई सोध। अब मेरो मोबाइलमा किन म्यासेज गरी, उसले मलाई जे भने मैले तँलाई त्यही भन्ने, अब मलाई किन अर्को सोधिरहनु पऱ्यो भने?
होइन। यो मैले धेरै पटक सालीले तिमीलाई फोन गरेको मलाई थाहा छ के सम्बन्ध छ तिमीहरूको। एकल फेरि मेरो मोबाइलमा फोन आउँदैन, एकल मेरो मोबाइलमा त्यसले फोन गरिदिने, खुरु खुरु म्यासेज लेख्न पऱ्यो भने तिमीलाई नै थाहा हुन्छ, केही कुरा सेयर गर्न पऱ्यो भने तिमीलाई नै थाहा हुन्छ, मलाई थाहा नहुने के हो यो? के छ तिमीहरूको बिचमा?
अब तेरो सम्बन्ध दिदीबहिनीको छ, मेरो सम्बन्ध साली भिनाको छ, के हुनु? अब मलाई किन फोन गरी, किन गर्छे, किन सुनाउँछे भन्ने कुरा चाहिँ तेरै बहिनीलाई सोध। अब ससुरालाई सुनाउँछ भनेर भने कि तँलाई सुनाउँछ भनेर भने कि, मलाई त्यो कुरा थाहा छैन।
थाहा किन हुन्थ्यो त? बाहिर फङ्ग कुरा त किन खोल्छौ र तिमीले पनि? कुरा त दुइटैले गोप्य राखेका छौ नि। धेरै चाल नपाएको जस्तो कुरा नगर है। मैले धेरै कुरा सहेको छु, धेरै कुरा मैले सहनु परेको छ, मलाई थाहा छ यहाँ के के भइरहेछ भनेर। त्यसको बुढालाई विदेश जान मन थिएन रे, तिम्रो कारणले गर्दाखेरि त्यो बुढो तिमीले के के फासल फुसुल, अब साडु भाइ यसरी पैसा कमाउनु पर्छ, यो गर्नुपर्छ, यहाँ बुढी समाएर के गर्नु, बुढीसित बसेर के गर्नु भनेर पठाएको रे तिमीले। मैले धेरैको मुखबाट त्यही पनि मैले चालै गरिनँ, किनभने आफ्नै बहिनी, आफ्नै ज्वाइँ, आफ्नै बुढो के होला, गाउँ समाजले के भन्लान् भनेर म धेरैचोटि चुप लाएर बसेँ। अब म चुप लाएर बस्दिनँ। हरेक कुरा अहिले त यो सालीले भन्यो भनेको छ, ऊ सालीले भन्यो भनेको छ, ए मलाई त सालीले बोला कि भनेको छ, कहिले भाले काटेर खुवाउँछ भनेको छ। अझ त्यति मात्रै नभएर तिमीले के गर्यौ थाहा छ? एकचोटि सोच त दिमागमा।
नचाहिने कुरा नगर, नचाहिने कुरा नगर।
धेरै अस्ति त्यसलाई जबरजस्ती गरे हो किन?
कसले गर्यो?
दसैँमा आएको बेलामा तिमीले त्यसलाई जबरजस्ती गर्न खोजेको हो कि होइन? हो कि होइन भन?
कसले भन्यो तँलाई नचाहिने कुरा नगर?
कसले भन्यो होइन? मलाई थाहा हुन्न, मलाई थाहा हुँदैन। आफ्नो लोग्नेको आनी बानी कहाँ जान्छ के खान्छ एउटा स्वास्नी मान्छेलाई थाहा हुँदैन।
त्यसो गरेर भए सालीले हल्ला गर्दै हिँड्दिनँ। नचाहिने कुरा नगर।
त्यसको पहिला किन विदेश पठायौ? त्यसको पहिला विदेश पठाउने बाध्य किन बनायौ?
मैले होइन, कसले भन्यो तँलाई नचाहिने कुरा?
को गाँठीको पनि मैले जगल्टा सगल्टा भुतालिदिन्छु, मैले तिमीलाई पनि बाँकी राख्दैन।
यो चाहिने नचाहिने कुरा नगर। अब तेरो
धेरै नाटक नगर। तिमीले दसैँमा आएको बेलामा, टिका लाउन आएको बेलामा त्यो माथि जबरजस्ती गर्न खोजेका हौ कि होइनौ?
होइन
जबरजस्ती गर्न खोजेका हौ कि होइनौ? सत्य बोला।
होइन,
धेरैचोटि मैले सहेको छु, अब म सहन्न।
नचाहिने कुरा नगर न के।
धेरै नचाहिने,
अब तेरो दिदीबहिनीको सम्बन्ध के हो? माइले पनि त्यो माइले भएर त्यसै भन्छ अरे, तेरो चाहिँ सालीसँग सम्बन्ध के हो भन्छ अरे। अब चाहिँ तेरो बहिनी चाहिँ मसँग लाया हो कि तेरो माइली ज्वाइँसँग लाया हो कि अथवा चाहिँ कुनै अरू के हो त भने कसलाई चाहिँ के, कसलाई चाहिँ तिमीहरू दोष लाउँछ है तेरो दिदीबहिनीले?
धेरै सोझो बन्न नखोज है। अलिकति गल्ती गर्यो भने झुक्न खोज। अझ यहाँ धेरैले माइलीले पनि थाहा पाएकी छ यो कुरा, बोलेकी छैन। होस् भेनाजुमाथि किन यस्तो आलोचना लगाउनु होस् भनेर यहाँ मन मारेको छ। धेरै फुरु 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 नगर। तिम्रा गल्तीहरू आजभन्दा भोलिभन्दा भोलिभन्दा पर्सिभन्दा बाहिर आइरहेका छन्।
माइलीले त उसको लोनलाई पनि दोष लाग्छ, अब उसको लोनलाई जिम्मा लाउँछ अरे।
लाग्छ उसको लोग्नेलाई, उसको लोग्नेलाई दोष लाग्छ कि जेसुकै गरोस्। माइलीको कुरा मैले भन्ने भए त माइलीलाई भन्थेँ नि, माइलीलाई मैले एक वचन भनेको छु। तर त्यो कान्छीले हरेक कान्छीका कुरा तिमीलाई किन थाहा हुन्छ? हरेकचोटि त्यो कान्छीलाई जबरजस्ती गर्न जाने फुक्क तिमीलाई अलिकति लाज लागेन, सरम लागेन? कसरी हिँडेका छौ, कसरी मुख देखाएर हिँड्छौ? लाज पचेका, अलिकति अलिकति इज्जतको पनि ख्याल गर।
चाहिने नचाहिने कुरा नगर है।
धेरै अझ पानीमाथि जाऊ, अझ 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 पानीमाथि ओभानो हुन्छ, लाज लाग्दैन?
अहिले फेरि धेरै धेरै पल्ट
आफूले गल्ती गरेस् त हो बुढी, मैले यस्तो गल्ती गरेँ भन्न नसक्ने। अझ अझ कस्तो साँडा पल्टिने लाज पचेर।
तेरो माइलो ज्वाइँले लान्छ रे तेरो कान्छी बहिनीलाई, त्यस्तो पो हल्ला आहा गाउँमा। त्यो कान्छी माइली सालीले पनि त्यही भन्दै हिँडेको छ। मलाई के भन्छस् कला?
बेइज्जती, अलिकति इज्जतको ख्याल नगर्ने, के भन्ला गाउँ समाजले आफ्नै सालीमाथि जबरजस्ती गर्न जाने नामर्द। दुनियाँ मरेको थियो, अरू बाटामा जान्थ्यो होला नि बरु, अरू बाटामा गरेको भए पनि हुन्थ्यो नि। अपराधी मेरो घर बस्नु पनि पर्दैन यस्ता अलक्षिणा। त्यो कहाँ छ त्यो, त्यसलाई जगल्टाएर ल्याएर तेरो दुइटाको सम्बन्ध के रहेछ? यो छ्यान के ब्यासिन गर्छु म त्यत्तिकै छोड्छु कि त्यसलाई ल्याएर बसाल्छु, बस्ने होस् घर मलाई निकालेर, कि त्यसलाई ल्याएर भित्राउने होस् यहाँ?
ल ल जा जा
त्यसलाई ल्याएर भित्राउँछस् भने भित्र के म निस्केर जान्छु, त्यही मन परेछ भने ल्याएर राख तेरी कान्छी साली।
जा जा, कहाँ जाने हो जा, मसँग न्यु नखोज।
अपराधी, अपराधी, यो घरमा बस्नु पर्दैन, निस्केर गइहाल मेरो घरबाट।
फेरि बट्टा बोल्छस् अदक। यसलाई कसले भने यस्तो नचाहिने कुरा भने? ए बाबा, दसैँको कुरा यसले भन्छ, न साइलले भन्छ। यो यिनीहरूको यो मनगढन्ती कुरा होला, यस्तो कुरा पचाएर नै हुन्छ कि। होस्, अब यिनीहरूसँग बाजेर काम छैन, गल्ती त आफूले पनि गरे हो, भन्नु चाहिँ कसले भन्यो भन्ने कुरा हो कि। बुढी ढोका खोल, गल्ती भयो, अब जे होस् म सुध्रिन्छु कि बुढी, खोल खोल, हत्तेरिका नगर के बुढी, अब म सुध्रिन्छु, ढोका खोल ल। ओइ बुढी खोल न खोल, ल हेर त यो।
छुरे,
हजुर
तिमीलाई एउटा कुरा भनौँ कि जस्तो लाग्यो थियो।
भन्नु न, के कुरा हो र?
भनौँ
भन्नु।
खै, भनौँ कि नभनौँ?
होइन, के कुरा हो र भन्नु न, के भयो त्यस्तो?
तिम्रो नागरिकता त होला नि है?
मेरो नागरिकता छ। किन मेरो नागरिकता सोध्नु भयो र?
साँच्चीकै छ नि नागरिकता?
छ।
हेर न, मलाई त एउटा झमार पो आइलाग्यो।
के भयो?
के भयो भने खै, मेरो नागरिकता जेठी छोरीमा राख्न दिएको थिएँ, आज पैसा पनि ब्याङ्कमा राख्नु पर्यो, त्यो नागरिकता पनि लिनु पर्यो भनेर नागरिकता माग्न गएको। नागरिकता त मुसाले खाएर टुक्रा टुक्रा भयो बुवा, मैले त बडारकुँडार पारेर रछ्यानतिर फालिदिएँ भन्छ।
छे, नागरिकता नि मुसाले खाने ठाउँमा राख्छन् र भनेर जतन गरेर राख्यो होला नि के अरे? नाटक गरे कि तपाईँका छोरीहरूले?
अब के गरे के गरे अब भगवान् जानुन्, आफूले देखेको छैन।
अब तपाईँको एउटा नागरिकता मुसाले खाने, तिनीहरूको चाहिँ कस्तो छ अरे, राम्रो छ अरे नागरिकता?
त्यही त, उनीहरूको नागरिकता छुट्टै राखेको थियो अरे, मेरो नागरिकता बाउ कुन बेला लिन आउँछन् भनेर छुट्टै राख्दै थियो अरे, मुसाले खायो भन्छन्।
चाल चलेका के यिनीहरूले, चाल चलेका।
खोइ अब आफूले देखेको छैन, मुसाले मैले तेरो नागरिकता काटेँ भनेर बोल्दैन। अब विश्वास गर्ने कि नगर्ने कि, उनीहरूले काट्यो भनेपछि काट्यो होला नि।
मलाई त विश्वास लागेन। अब हजुरले के भन्नुहुन्छ त्यही हो।
अब खोइ अब के भन्ने, अब त्यो नागरिकता नभइकन ब्याङ्कमा पैसा राख्न नमिल्दो रहेछ।
अनि मिल्दैन नि त, नागरिकता त चाहिन्छ नि। नागरिकता भएपछि बल्ल पो ब्याङ्कमा खाता खोलेर पैसा राख्ने हो के अरे, होइन? अब नागरिकता नै भएन भने त के गर्ने त? केही उपाय त होला नि त यसको लागि।
त्यही त हो म त के गर्ने के गर्ने सोच्नै सकिनँ। त्यसपछि माइलो छोरी कहाँ गएँ, माइलो ज्वाइँ त अलि बाटो हुनुहुन्छ, यसो जिल्ला प्रशासन कार्यालयतिर गएर अब नागरिकता हरायो भनेर सिफारिस लिँदेर नागरिकता बनाइदिनुहुन्छ होला भनेर गएको। अब
के भयो त फेरि त्यहाँ?
खै के भयो भन्ने, अब तिमीलाई भन्ने कि नभन्ने,
भन्नु न, के भयो के सुनाउनु न।
अब खोइ अब माइली छोरी र नातिनीले माइलो ज्वाइँ र कान्छी छोरी त तपाईँलाई मुद्दा हाल्न गएको छ पो भन्छ सदरमुकामतिर।
ल हौ, अनि तपाईँलाई किन मुद्दा हाल्ने हो फेरि?
मुद्दा किन हालिन्छ भने मैले उसको घरबाट उसलाई निकालेँ रे, मैले उसको घर हडपेर बसेँ रे, मेरो बास उठाउनु हो भनेर मुद्दा हाल्न गएछ।
सजिलो छ के अरे, मुद्दा हाल्यो भने त पछि या त बुझ्न त आउलान् नि त, आउँदैनन् र? त्यो बेला भन्न सकिहालिन्छ नि। अरू छोरीहरूले पैसा दिए, उसले पैसा तिर्न नसक्ने, अनि उल्टै गएर मुद्दा हाल्न पाइन्छ त बाउलाई? कति लाज सरम भन्ने चिजै नै है।
अब खै
तपाईँ पिरै नमान्नु यो कुरामा।
के
हेर्नु, अब गाउँ समाज पनि बोलिहाल्छ कि कटकटे नोट निकालेर बाउलाई 15 लाख तिर्न पर्यो कि त घर त तिर्नु परिहाल्यो नि।
गाउँ समाज पनि यस्तो छ क्या चिउरी, अब सबै बलेको आगो ताप्ने हुन् क्या, निभेको आगो कसैले पनि ताप्दैन। मेरो पक्षमा बोल्ने कोही छ जस्तो मलाई लाग्दैन।
अनि तपाईँले त्यसो भए त्यो छोरीले मुद्दा हाल्यो भने तपाईँ जानुहुन्छ त?
अब मुद्दै हालिसकेपछि नगएर के गर्ने त?
फेरि माइलो चाहिँ ज्वाइँ अलिक पढे लेखेका नि त छन् नि त, अलिकति त बुझ्छन्।
त्यही त उनले बुझेका छन्, त्यही भएर त मेरा पनि नागरिकता बनाइदिन्छन् कि भनेर गएको, उनीहरू उता गएको छन् भनेर छोरी र नातिनीले भने। अनि अब यो पैसा त यसरी घरमा राख्ने कुरो भएन, सधैँभरि सेक्युरिटी राखेर यी नानीहरूलाई पनि जाडो छ यस्तो हो, खाना टाइममा छैन, बिचरा साह्रै माया लाग्छ मलाई त है।
भएन भएन, हो नि।
अनि त्यही भएर तिम्रो नागरिकता भए यो पैसा तिम्रो नाममा पो राखिदेऊ कि भन्ने सोच आयो मलाई त।
तपाईँले कुरा गरेको ठिकै पनि हो होइन, तर मलाई कस्तो लाग्छ भने सकेसम्म त आफ्नै नाममा राख्दा राम्रो हुन्छ कि। अब नागरिकता नै नभएपछि त अब मैले नराख्नु भन्ने कुरो त भएन।
त्यो त्यही त मिलेन, नागरिकता नभइकन मिलेन। त्यही भएर अब मैले त्यस्तो सोचेँ, ए सेक्युरिटी नानीहरू, अब तिमीहरू पनि व्यवहारिक मान्छे हो, यसो म बुढोलाई सल्लाह दिए न, के गर्दा ठिक होला लौ न।
त्यही त के गर्दा ठिक हुन्छ यसो सल्लाह।
खै बुवा, अब हामीले त के भनौँ, हामीलाई त झन् यस्तो विषयमा केही पनि थाहै छैन। थाहा भएको भए त यस्तो सेक्युरिटी जागिर खाएर यसरी खटेर बस्नै पर्थेन होला।
त्यही त नि, अब हजुरहरूको फेरि कस्तो भयो भने पारिवारिक मामला भयो, त्यसमाथि पनि अब यस्तो कुराहरू हामीलाई त्यति जानकारी पनि हुँदैन, यसै हामी आफै यसरी खटेर ड्युटी गरेर हिँड्नु परेछ। तर पनि यसो विचार गर्दा आफ्नो हिसाबले सोच्दाखेरि चाहिँ हजुरले आफ्नै नाउँमा राख्दा ठिक हो होइन। यसो विचार गर्दा अब विश्वास गर्नु पर्यो सबैभन्दा ठुलो कुरा। अनि आफ्नो फ्यामिली परिवारमा पनि आफ्नो जानेकार अलिकति को विश्वासिलो छ सदस्य आफ्नो होइन, विश्वासिलो सदस्य कोही छ भने उसको नाउँमा राख्दा पनि हुन्छ। र कोही अब को छ आफ्नो विश्वासिलो अरू कोही बाहिरी पात्र पनि हुनसक्छ होइन। एउटा इमान्दारिता विश्वास त हो नि आफूलाई, त्यो हिसाबले राख्न सक्नुहुन्छ। मैले बुझेअनुसार चाहिँ, हामीले बुझेअनुसार होइन, अब अरू धेरै जानकार त हामीलाई पनि छैन।
होइन, तिमीहरूले एकदम ठिक कुरा गर्यौ। अब मेरो नागरिकता भएको भए म मेरै नाममा राख्थेँ। अब अरू त मेरो विश्वास गर्न लायकका कोही पनि छैनन्। अब आफूलाई दुःख सुखमा साथ दिने भनेकी यही एउटी चिउरी हो, तर उसको र मेरो रगतको नाता केही छैन। भावनाको नाता, मायाको नाता हाम्रो एकदम ठुलो छ। त्यही भएर मैले चिउरीकै नाममा राखिदिउँ कि भन्ने सोचेको।
अब त्यो हजुरको विचार हो होइन, हामीले त के भन्छौँ र, तर पनि यदि राम्ररी सोच्ने विचार गर्ने नै हो भने सकेसम्म हजुरले आफ्नै नाममा राखिसक्नु।
ठिकै हो कुरा चिउरी। ल अब म अरू केही सोच्दिनँ। अब मारे पाप पाले पुण्य भन्छन्, अब त्यस्तै हो तिम्रो र मेरो सम्बन्ध पनि मायाको सम्बन्ध छ। अब मैले तिमीलाई साह्रै विश्वास गरेको छु। अब मैले यो पैसा तिम्रै नाममा राखिदिन्छु। अब तिमीले भोलि बिहान नागरिकता कहाँ छ?
नागरिकता मसँगै छ घरमै, म लिएर आउँछु। अब तपाईँले मलाई विश्वास गर्नुभयो होइन, हुन्छ मेरै नाममा राख्नु न त। अब हजुरको नागरिकता बन्न पनि टाइम लाग्छ होइन, ठिकै छ हजुरले भन्नुहुन्छ भने।
त्यही त, अब भोलि बिहान 10 बजी बैङ्कमा पुगिसकौँ। तिमी नागरिकता फोटो के के चाहिन्छ
नागरिकता चाहियो, फोटो चाहियो, हुन्छ म लिएर आउँछु नि।
त्यो कागजपत्र चाहिँ नबिर्सिकन बोक, म तिम्रै नाममा राखिदिन्छु पैसा। तर विश्वासघात चाहिँ गर्नु पाइँदैन।
म त्यस्तो गर्छु जस्तो लाग्छ तपाईँलाई? छ्या, म त्यस्तो घात चाहिँ गर्दिनँ कि, विश्वास गर्नु न मलाई।
त्यही त, मनले त भन्छ त्यस्तो गर्दिनौ भनेर, तर दिमागले अर्कै कुरा सोध्छ।
गर्दिनँ म त्यस्तो। एकचोटि ठक्कर खाइसक्नु भएको नि त, त्यो भएर। ठिक छ, मलाई विश्वास गर्नु, म भोलि ठ्याक्क 10 बजे हजुरलाई भेट्छु के, हुन्न?
10 बजे भेट्ने होइन, 10 बजे बैङ्कमा पुगिसक।
त्यही त, ब्याङ्कमै पुगौँला नि त, त्यही गरौँला।
ल त्यसै गरौँ है त।
हुन्छ।
ल